चारवटा बच्चा त्यो पनि समय नपुगे 6 महिनामै चारवटा बच्चा, पेट हेर्दाखेरि मान्छे हेर्दाखेरि आर्थिक स्थिति सामान्य र उहाँ आउँदाखेरि सामान्य स्थितिमै हुनुहुन्थ्यो, त्यस्तो चिन्ताजनक स्थिति त केही पनि थिएन। चारैवटा बच्चामा एकजना बच्चा एक्सपायर भयो, छोरा। समय नपुगी जन्मिएको बच्चा चारैवटा बच्चा हामीलाई आशै कम थियो, तर पनि हामी कोसिस पर्याप्त मात्रामा हामीले गरिराखेका थियौँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। आज हामी वीरगञ्ज स्थित वीरगञ्ज हेल्थ केयर हस्पिटलमा छौँ र यही अस्पतालमा पर्सा जिल्लाको छिपहरमाई गाउँपालिका वडा नम्बर 3 जयमंगलापुर निवासी सलिम गद्दी र नाज्मा खातुनको पहिलो सन्तानको रूपमा 4जना शिशुको जन्म भएको थियो र उनीहरूको जन्म भइसकेपछि अहिले यही अस्पतालमा निकै महत्त्वका साथमा उपचार भइरहेको छ। पछिल्लो समय बच्चाहरूको अवस्था के छ, आमाको अवस्था के छ र अब बाँकी समय बच्चाहरूलाई कसरी पालन पोषण गर्नुपर्छ, आमाले कस्ता किसिमका खानेकुरा खानुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ यही अस्पतालकी मेट्रोन भूमिका अधिकारी। म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार। सबभन्दा पहिला त तपाईँहरू यति टाढादेखि आइदिनु भएकोमा हृदयदेखि नै तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हजुर यो बच्चाको स्थिति भन्ने क्रममा चाहिँ हामीसँग 76 साल 1 महिना 10 गते हामीसँग आएको यो केस नाज्मा खातुन होइन, उहाँ चाहिँ विभिन्न ठाउँहरूबाट रेफर भएर रेफरल केस हामीसँग आइपुग्नु भएको छ होइन।
अहिले कस्तो छ?
विभिन्न नेसनल मेडिकल कलेज, त्यस डङ्कन हस्पिटल, नारायणी हस्पिटल लगायत अन्य कुनै अर्को एकजना कुनै प्राइभेट हस्पिटलबाट पनि उहाँ चाहिँ नभइकन चाहिँ उहाँ चाहिँ हामीसँग चाहिँ रेफर भएर आउनुभएको छ।
भनेको सुत्केरी भइसकेपछि रेफर नभइकन
र उहाँ आउँदाखेरिमा चाहिँ अब जस्तै चारवटा बच्चा, यो भनेको एउटा रेयर केस होइन, रेयर केस हो होइन।
हो नि,
त्यसमा अब ट्विन्स बेबी त हामी सबैजनाले धेरै नै सुनिराखेको हुन्छौँ, नर्मल्ली नै देखिरहेको हुन्छौँ, आजभोलि नर्मल लिन्छौँ झन्डै झन्डै होइन, भइराखेको हुन्छ, त्यही भएर नर्मल जस्तो लाग्छ, हुन त नर्मल त होइन।
नर्मल्ली नै भइसक्यो हो नि।
तर अब उहाँको झन् चारवटा बच्चा त्यो पनि समय नपुगे 6 महिनामै चारवटा बच्चा, पेट हेर्दाखेरि मान्छे हेर्दाखेरि आर्थिक स्थिति सामान्य र उहाँ आउँदाखेरि सामान्य स्थितिमै हुनुहुन्थ्यो, त्यस्तो चिन्ताजनक स्थिति त केही पनि थिएन। तर पछाडि बिस्तारै बिस्तारै वेदना पनि सुरु हुन थालेको देखेर चाहिँ हामीलाई चारैवटा बच्चा आशै थिएन, यो बच्चा जीवित त जन्मिएला तर यो बच्चाले सर्भाइभ गर्न नसक्ला होइन भन्ने हामीले सोचेका थियौँ। तर बच्चा जन्म नर्मल डेलिभरी जब डक्टर थ्रु हामी सबैजना मेन पावर रेडी भएर चाहिँ हामीले जब रेडी गऱ्यौँ, पेसेन्ट जब नर्मल लेबरमा होइन गयो, त्यसपछि बच्चा जन्मिँदाखेरिमा फर्स्ट बेबी पनि राम्रोसँग क्राई गरेको देखेर हामीलाई अचम्म लाग्यो। त्यसपछि सेकेन्ड बेबी लगत्तै, फेरि थर्ड बेबी लगत्तै, फोर्थ बेबी लगत्तै, टाइम नै लागेन, चारैवटा बच्चा राम्रोसँग रोइरहेछ, क्राई गरिराखेको छ होइन। त्यसपछि बच्चालाई तुरन्त हामीले एनआइसीयूमा राख्यौँ। एनआइसीयूमा राखेर उहाँहरूलाई बच्चाहरूलाई चाहिँ दुईवटा अक्सिजन चलिराखेको थियो, सी पाइपबाट अक्सिजन चलिरहेको थियो, हुडबाट अक्सिजन चलिरहेको थियो होइन। डाक्टर आनन्द कुमार झाको अन्डरमा चाहिँ उहाँ पेडियाट्रिसियन हुनुहुन्छ, उहाँको अन्डरमा हामीले एनआइसीयूमा राखेर ट्रिटमेन्ट सञ्चालन गऱ्यौँ। त्यसपछिबाट घर परिवारको स्थिति पछि हामीलाई थाहा हुन गयो कि धेरै नै नाजुक छ भनेर, र अहिलेसम्म हजुर रेफर पनि भएर आयो।
भनेको विभिन्न अस्पतालहरूबाट चाहिँ गर्भमा 4वटा बच्चा छ भएकै कारण त्यहाँ नहुने भएको हुनाले यता रेफर गरे हो।
हजुर हजुर उनीहरूको भनाइअनुसार, पेसेन्ट पार्टीको भनाइअनुसार चाहिँ हामी जाँदाखेरि चाहिँ हामी यहाँ सक्दैनौँ, हामीसँग पर्याप्त साधन छैन, हामीसँग बच्चा राख्ने ठाउँ छैन, हामी यहाँ सक्दैनौँ भनेर चाहिँ उनीहरूलाई पठाइएको रहेछ।
स्रोत साधन छैन।
उसलाई सामान्य पेट दुखेको रहेछ। पेसेन्ट आएको बेलामा हामीसँग सामान्य पेट दुखेर मात्रै आएको थियो। बिहान 7
त्योभन्दा अगाडि बिरामीसँग अस्पतालको सम्पर्क अथवा बिरामी अस्पतालमा आएको थिएन।
केही पनि छैन, हामीसँग कहिले अहिलेसम्म सम्पर्कैमा आएको थिएन यो पेसेन्ट हामीसँग, यो फर्स्ट हाम्रो लागि फर्स्ट केस हो। र त्यसपछिबाट बिस्तारै बिस्तारै हामीले चाहिँ बच्चालाई आमा बुवालाई नसोधी, गार्जेनलाई नसोधी नै बच्चालाई सिसामा राख्यौँ। उपचार गर्दै जाँदाखेरि थाहा भयो कि बच्चा एकदमै बच्चाको फ्यामिली नाजुक फ्यामिलीको मान्छे रहेछ होइन। र अब चार चारवटा बच्चा मामुली कुरा पनि होइन थियो, तर पनि फेरि हामीले बिस्तारै बिस्तारै आमालाई सम्झाएर उसको बुवा त 3 दिन पछाडि मात्रै यहाँ आइपुगेको र दोस्रो दिन उसको फ्यामिलीको मान्छे बच्चाको हजुरबुवा आएर चाहिँ गाउँभरिको मान्छे भेला गरेर लिएर आएर लठी लाठिया लिएर होइन हाम्रो बच्चा हामी निकालेर लान्छौँ, मरे पनि मरोस् जे भए पनि होस् भनेर उसले गाउँको समाजको सबै मान्छे लिएर आएको थियो। यहाँ करिब 20-25 जनाको हुल लिएर आएको थियो। हामीलाई बच्चा निकालिदिनुहोस्, हामीसँग क्षमता छैन, शक्ति छैन, हामी उपचार गर्न सक्दैनौँ भनेर त्यसपछि हामीले जबरजस्ती त आजसम्म तिमी डेलिभरी भयो, डेलिभरीदेखि लिएर अहिलेसम्म हामीले तिमीसँग एक रुपियाँ पनि पैसा मागेको छैन भने अहिले तिमी बच्चा लिएर कसरी जान्छौ? ठिक छ, बच्चा लिएरै जान्छौ, जबरजस्ती गर्छौ भने हजुरबुवालाई भनेको थियौँ कि तिम्रै हातमा चाहिँ हामी बच्चा हालिदिन्छौँ। तपाईँको हातमा बच्चा हालिदिँदाखेरि, काखमा बच्चा हालिदिँदा चारैवटा बच्चाको ज्यान तपाईँ मारेर लानुहुन्छ भने, हाम्रो आँखा अगाडि तपाईँ लान सक्नुहुन्छ भने ल ठिक छ भनेपछिबाट बच्चाको हजुरबुवालाई त्यसरी सम्झाए, लास्टमा त्यसरी सम्झाएपछि बल्ल चाहिँ अनि उहाँ एग्री हुनुभयो, ल ठिक छ यहीँ होस् भनेर। त्यसपछिबाट हामीले कन्टिन्यू उपचार गर्दै गयौँ होइन। मिडियाहरू धेरैजना आउनुभयो, सहयोग गर्छौँ भनेर जानुभयो। तर अहिलेसम्म चाहिँ हाम्रो प्रकाश थारूजी होइन, सोसियल वर्कर, उहाँले चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। अहिलेसम्म सहयोग गर्ने व्यक्ति एकजना उहाँ मात्रै हुनुहुन्छ होइन। र हाम्रो हस्पिटल अहिले हामी त गरि नै राखेका छौँ, आमालाई राखिराखेका छौँ। बच्चाहरू चारैवटा बच्चामा एकजना बच्चा तेस्रो दिन एक्सपायर भयो, छोरा एउटा छोरा तिनवटा छोरी थियो।
खास तीनटा छोरी एउटा छोरा भएकोमा छोराको चाहिँ निधन भएको छ।
हजुर, तिनवटा छोरी र
खास उसको चाहिँ कसरी निधन भयो?
कस्तो भने अब एक त समय नपुगी जन्मिएको बच्चा, चारैवटा बच्चा हामीलाई आशै कम थियो, तर पनि हामी कोसिस पर्याप्त मात्रामा हामीले गरिराखेका थियौँ होइन। र त्यो बच्चालाई हामीले दोस्रो दिन पछाडि बच्चाले राम्रोसँग सास लिन सकिराखेको थिएन, अक्सिजनको कमी भइराखेको थियो, बच्चाको कलर चेन्ज भइरहेको थियो। त्यसपछि भेन्टिलेटरमा हाल्यौँ र त्यो पनि सपोर्ट गर्न सकेन बच्चाले, त्यसै कारणले बच्चाको निधन भयो, जुन एउटा बच्चा छोरा थियो। र
अहिले जति तीनजना छोरीहरू अहिले त्यहाँ आउनुहुन्छ, हामीले अघि हेऱ्यौँ पनि, उनीहरूको अवस्था के छ अहिले?
हजुर हजुर, तिनवटा छोरीमा चाहिँ अब हामीलाई अहिलेसम्म लाग्ला अब बच्चा तिनैवटा बाँच्ने कन्डिसनमा छ।
बिस्तारै सुधार हुँदैछ पहिलाको अवस्थाभन्दा?
बिस्तारै धेरै नै सुधार भइसकेछ। बच्चाले योभन्दा 4-5 दिन अगाडिबाट चाहिँ हामीले पाइपबाट 2 ml 1 ml होइन, 5 मिनट, आधा घन्टा, 2 घन्टा, 3 घन्टाको फरकमा ग्यापमा राखेर दुध खुवाउन सुरु गऱ्यौँ। बच्चाले दुध पचाउन थालेको छ। त्यसपछि अब बिस्तारै बिस्तारै डक्टरको चाहिँ सबैभन्दा जेठो छोरी उसलाई चाहिँ भोलिदेखि पर्सिदेखिबाट चाहिँ हामीले चम्चाले दुध खुवाउने प्लान गरिराखेको छौँ होइन। यदि त्यो सक्सेस भयो भने एउटा बच्चासम्म भए पनि आमा बुवाको हातमा दिने, त्यसपछि दुईवटा बच्चालाई बिस्तारै बिस्तारै जुन दिनभित्रमा छ होइन, 2-4 दिन कति दिनभित्रमा सुधार हुँदै जान्छ, त्यसपछि हामी बच्चालाई पनि फेरि हामी आमा बुवालाई ह्यान्डओभर गर्ने प्लानमा छौँ। र अब उनीहरूको
जस्तै अब घर परिवारका मान्छेहरू आएर मेरो बच्चा निकाल्दै हामी लैजान्छौँ भनेका थिए, त्यो जहाँ तपाईँहरूले राख्नु भएको छ एनआइसियुमा, त्यहाँबाट बच्चा निकाल्न सक्ने त अवस्थै छैन नि, होइन?
अब चाहिँ भनेको छैन हामीले, किनभने हजुर हजुर बच्चालाई निकाल्नै नमिल्ने भएको कारणले नै हामीले नै हस्पिटलबाटै नदिएको। त्यतिखेर जतिखेर हामीसँग न मिडिया आउनुभएको थियो, न कोही सङ्घ संस्थाबाट कोही व्यक्तिहरू आउनुभएको थियो होइन, कोही पनि हामीसँग हुनुहुन्न थियो। तर पनि चार चारवटा बच्चा हाम्रो लागि पनि नौलो केस नम्बर 1मा, नम्बर 2मा मानव भएर पनि अब त्यसरी जीवित बच्चालाई हामीले कसरी मर्न छोडिदिने, त्यो पनि त हाम्रो होइन, हाम्रो मानवताले त्यो पनि दिएन नि त। त्यसै कारणले हामीले पैसाको म्याटरलाई उसलाई एक दिन पनि हामीले उसँग कुरा गरेनौँ, पैसाको म्याटरको कुनै कुरै थिएन यसमा। ट्रिटमेन्ट गरौँ, हेरौँ कति दिनसम्म सक्सेस हुन्छौँ हामी होइन, र उसको बच्चा बाँचोस्, कति दिनसम्म बाँच्छ हेरौँ भनेर नै हामीले ट्रिटमेन्ट अगाडि बढाएको हो।
नाजमाजीले पहिलो सन्तानको रूपमै 4जना शिशुलाई जन्म दिनुभयो खातुनले,
हजुर, नाजमा खातुनले चाहिँ 20 वर्षको उमेरमै होइन चारवटा बच्चा एकैपल्ट जन्माउन सफल भएर उहाँको पनि उमेर नपुगेको र बच्चाको पनि उमेर समय नै नपुगेको, समय नै नपुगिकन त्यति।
अनि उमेर पनि नपुगेको, समय नपुगेको, अनि बच्चाको तौल पनि धेरै कम थियो होइन?
पहिलो बच्चाको तौल 1100 थियो होइन, दोस्रो बच्चाको तौल 1000 थियो, तेस्रो बच्चाको तौल त्यस्तै 1100 नै थियो र चौथो बच्चाको 800 ग्राम, सबैभन्दा कम चौथो बच्चाको 800 ग्राम थियो। त्यसमध्येमा दोस्रो बच्चा छोरा थियो, त्यो दोस्रो बच्चाको निधन भयो। पहिलो बच्चा र अहिले तेस्रो चौथो छोरी तिनैवटा अहिले जीवित अवस्थामा छ। र धेरै कम, धेरै कम, very low birth weight है हाम्रो मेडिकल टर्ममा भन्नुपर्दा धेरै नै कम मानिन्छ।
त्यो तौललाई कतिको स्वाभाविक मान्न सकिन्छ?
र सक्सेस हुनलाई पनि अब हुँदै हुँदैन भन्न त सकिँदैन, तर बिरलै मात्रामा मात्रै हुन्छ होइन। अब पनि बच्चा राम्रो भएर जाँदाखेरि पनि आमा बुवाले धेरै नै ध्यान दिनुपर्ने हुन्छ बच्चालाई दुध खुवाउँदा पोजिसन मिलेन भने।
म त्यहीँ जोडिन खोज्दै थिएँ।
हजुर
जस्तै अब सधैँ हस्पिटलमा राखेर त सम्भव पनि रहँदैन, हस्पिटलमा राख्ने अवस्थासम्म तपाईँहरूले राखिदिनुहुन्छ, त्यसपछि त जाने जयमङ्गलापुर नै हो।
हजुर हजुर, सम्भव रहँदैन। हजुर हजुर एकदम एकदम।
जयमङ्गलापुरमा गइसकेपछि चाहिँ उसको परिवारले के के कुरामा ध्यान दिनुपर्ने?
बच्चाले चाहिँ सबैभन्दा पहिला बच्चाको हाइजिन, बच्चाको डाइट भयो, बच्चाको खाना भयो, बच्चाको पोजिसन भयो होइन, आमाले यति कुरामा ध्यान दिनुपर्ने हुन्छ। र त्यसमा पनि तिन तिनवटा बच्चा, हामीलाई एउटै बच्चालाई पालन पोषण गर्न धेरै नै घर परिवारले साथ सपोर्ट दिनुपर्छ भने तिनवटा बच्चाको लागि होइन, जुन आर्थिक स्थिति कमजोर भएको र हेर्दाखेरिमा त्यति धेरै एजुकेटेड फ्यामिली पनि हुनुहुन्न उहाँहरू, यो हिसाबले चाहिँ धेरै नै ठुलो उहाँहरूलाई गम्भीर समस्या छ यो अहिलेको विषय चाहिँ।
छैन, अलरेडी तीनटा बच्चा घरमै रहेछ, उहाँहरूको घरमा रहेछ, 4जना दाजुभाइ एउटै घरमा सेयर गरेर बस्नुहुने रहेछ, जोइन्ट फ्यामिली छ भनेको खेत छैन, बारी छैन, अर्काको कमाएर खानुपर्ने भनिएको छ।
हजुर हजुर हजुर, तिनवटा बच्चा घरमा जोइन्ट फ्यामिली रहेछ। हजुर हजुर हजुर।
थोर बहुत जे हुन्छ घरमा भएको चिजलाई कसरी सदुपयोग गरेर बच्चाको र आमाको पनि स्वास्थ्यलाई ख्याल गर्न सकिएला, सुझाव के रहन्छ तपाईँको?
अब अहिले भनेको त बच्चालाई थोर बहुत जे भन्दा पनि बच्चालाई तपाईँले बाहिरबाट चाहिँ कुनै पनि खाना खुवाउन सकिन्न, यस्तो बच्चाहरूले पचाउनै सक्दैन होइन। र बच्चालाई अहिले हामीले होइन अब बच्चाको दुधहरू हुन्छ जुन चाहिँ हाम्रो बच्चाको जुन बच्चाले पचाउन सक्ने दुधहरू जुन बनाइएको छ त्यो दुधहरूलाई मेजरमेन्ट गरेर समय अवधि टाइम मिलाएर आमाले ध्यान दिएर खुवायो भने होइन एउटा बच्चासम्म उहाँले अथवा दुईवटा बच्चासम्म केयरिङ कहीँ बच्चाले केयर पायो भने हुनसक्छ कि भन्ने हाम्रो आश मात्रै हो। नत्र अब आजसम्म हामीले मेहनत गरेर दिएको छौँ, भोलि आमाको हातमा पुगेपछि यदि बच्चाले केयर पाएन भने तिनैवटा बच्चा चाहिँ भोलि अप्ठ्यारो अवस्थामा पुग्न जान सक्छ। यो अब त्यो भनेको धेरै धेरै फेरि यस्तो रेयर भन्नाले कम तौल भएको र समय नपुगी जन्मिएको बच्चाहरूमा चाँडै दुध सर्किने चान्स बढी हुन्छ। बच्चाले राम्रोसँग चाँडै निल्न सकेको हुँदैन। आमाहरूले यो कुरो थाहा पाउनु पर्यो होइन।
अब कम तौलको बच्चालाई आमाकै दुध खुवाउँदा पनि के के कुरामा ध्यान दिनुपर्ने?
कम तौलको बच्चालाई आमाको दुध खुवाउनको लागि सबभन्दा पहिला त आमाले पर्याप्त मात्रामा खाना, पोषक खानेकुरा खानु पर्यो नम्बर एकमा होइन। आफ्नो हाइजिन मेन्टेन, सरसफाइ राम्रोसँग गरिएको हुनु पर्यो, लत्ता कपडाको पर्याप्त मात्रामा सुविधा हुनु पर्यो होइन। र त्यो बच्चालाई छुनुभन्दा अगाडि आमाले हात धोएर मात्रै बच्चा छुनु पर्यो। बच्चाले दुध खुवाउँदाखेरिमा अब बच्चाले सुरुमै राम्रोसँग बच्चाले आफैले दुध खाएर बच्चाले दुध राम्रोसँग चुस्न सक्ने शक्ति भएको हुँदैन बच्चामा, कम तौल भएकोले दुध निकालेर चम्चाले थोरै थोरै गरेर खुवाउन सिक्नु पर्यो होइन। र बच्चालाई दुध खुवाइसकेपछिबाट बच्चालाई अब सुताउँदाखेरि कोल्टे पोजिसनमा बच्चालाई झ्याउ गराएर डकार गराएर सुताउनु पर्यो। बच्चाको नाक बन्द भएको छ कि, बच्चाले दुध निलेको छ कि छैन, उल्टी गरेर मुखमा बोकेर बसेको छ कि, यो विभिन्न कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अब यो सिलसिलामा अब उहाँलाई धेरै नै हाम्रो विचारमा धेरै गाह्रो कुरा जस्तो लागिराखेको छ। अब अनएजुकेटेड फ्यामिली भएको कारणले गरेर र तिनवटा बच्चा त सबैको लागि धेरै ठुलो कुरा हो। एउटा बच्चा सर्भाइभ गर्नु हामीलाई धेरै गाह्रो हुन्छ भने तिनवटा बच्चाको लागि त होइन हजुर भए पनि गाह्रो हुन्थ्यो, यहाँ एजुकेटेडै भए पनि उसको लागि गाह्रो हुने कुरा छ भनेदेखि अब अनएजुकेटेड फ्यामिलीमा र पुवर फ्यामिली भएपछि त झन् उहाँलाई धेरै नै गाह्रो कुरा छ।
त्यो त एजुकेटेड व्यक्तिलाई पनि तीनवटा बच्चा अस्पतालबाट चाहिँ कुन अवस्था पुगिसकेपछि बच्चाहरूलाई परिवारको जिम्मा लगाइदिनुहुन्छ तपाईँहरूले?
अब बच्चाले राम्रोसँग चम्चाले दुध खान सक्ने अवस्था आइसकेपछि चाहिँ हामीले बिस्तारै र उहाँहरूलाई चाहिँ ह्यान्डओभर गर्ने प्लान गरिरहेछौँ।
त्योभन्दा अगाडि दिनुपर्ने, त्यो बच्चा हस्तान्तरण गर्नुभन्दा अगाडि सिकाउनु पर्ने कुराहरू यसरी गर्नु होला भन्ने कुरा त गर्न सकिन्छ।
त्योभन्दा अगाडि त अहिले सोच्ने कुरै भएन। त्यो त हामीले हजुर डिस्चार्ज बच्चालाई चाहिँ हामीले घर पठाउने बेलामा डिस्चार्ज टिचिङ भनिन्छ होइन। मदरलाई र बेबीलाई कसरी कसरी कुन कुन कुरा खाने, बच्चाको हाइजिन कसरी मेन्टेन गर्ने, आमालाई के खुवाउने, बच्चालाई खोप कसरी लाउने, कहिले लगाउन सकिन्छ, कुन कुन कन्डिसनमा बच्चा सिरियस भएको थाहा पाउने, कुन कन्डिसन भयो भने बच्चा लिएर तुरुन्त हस्पिटल आउने भनेर त्यो चाहिँ हामीले जाने बेलामा भनेर पठाउँछौँ। र केही दिन पछाडि हामीले बच्चाले चम्चाले दुध खान थालिसकेपछि आमालाई पनि सिकाउँछौँ। आमालाई सँगै राखेर नै हामीले दुध खुवाउन सिकाउने त्यो चाहिँ हामी सबै सम्पूर्ण बच्चाहरूमा गर्छौँ, उहाँलाई पनि गरिहाल्छौँ।
जस्तो कि नाजमाजीको घटनामा कुराकानी गर्नुपर्दाखेरि गर्भमा 4वटा बच्चा छ भन्ने थाहा पाइसकेपछि उहाँहरूले घरमै अथवा व्यक्तिगत रूपमा आफैले पनि केही सावधानी अपनाएर चिकित्सकको सल्लाहमा त्यस्तो पोषक तत्त्व खाएको भए अथवा केही गरेको भए कम तौलको बच्चा जन्मिन्थेन भन्न सकिन्छ?
हजुर। त्यसमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरिमा यदि उहाँलाई त पहिलाबाटै जानकारी रहेछ चारवटा बच्चा छ मेरो पेटमा भनेर होइन, भिडियो एक्सरे गरिसक्नु भएको रहेछ उहाँहरूले। र अब त्यसरी हुँदाखेरि अब राम्ररी चेकअपमा समय समयमा आइरहनु भएको भए र पोषक तत्त्व खाइरहनु भएको भए कोसिस हो। तर चारवटा बच्चा हुँदाखेरिमा अलिकति कस्तो हुन्छ भने पाठीघरको क्यापेसिटीभन्दा धेरै तौल भइसकेपछि समयभन्दा पहिला व्यथा लाग्ने सक्ने सम्भावना देखिन्छ होइन। र बच्चाले त्यो कन्डिसनमा बच्चा राम्रो नर्मल डेभलप नभइकन पनि, किनभने पाठीघरको तौल पुगिसकेको हुन्छ होइन, बच्चाको चार चारवटा बच्चाको एक एक केजी गर्दा पनि त 4 केजी भयो होइन।
भइहाल्यो।
4 केजी बच्चाको तौल भइसकेपछिबाट त त्यो हिसाबले त समयभन्दा पहिला नै वेदना सुरु हुने भयो, म्याक्सिमम नै भयो।
4 केजी भनेको त म्याक्सिमम हो होइन?
बच्चाले त्यो बेलामा बच्चाले बल नगरे पनि पाठीघरको क्षमताभन्दा बाहिर भएपछि त अटोमेटिक रूपमा चाहिँ होइन वेदना सुरु हुने भयो।
हुन्छ, अन्तिममा उहाँ र उहाँका परिवारलाई अथवा उहाँको श्रीमानलाई तपाईँको के सुझाव रहन्छ?
हामीले चाहिँ अब उहाँहरूलाई होइन, अब अहिले यो बच्चालाई सकेसम्म कोसिस गरेर बच्चा बचाउने कोसिस हामीले जसरी गरेका छौँ होइन, उहाँहरूले पनि त्यो कुरामा चाहिँ अब धेरै नै लागि परेर गर्नुपर्ने हुन्छ। र अब कम्तीमा पनि 3 वर्ष नपुगिकन अरू बच्चा प्लान नगर्ने होइन, किनभने अब यो बच्चाले चाहिँ राम्रोसँग पालन पोषण नै पाएको हुँदैन होइन, बच्चालाई हुर्काउनै समय लाग्छ, तीन तीनवटा बच्चा छ, अब अर्को बच्चाको चाहिँ अब त्योभन्दा कममा नगर्ने। तर कस्तो छ भने कल्चरले नै खास त 3वटा बच्चा भएपछि अर्को बच्चै जन्माउँदा नजन्माउँदा पनि हुने हो, तर उहाँहरूको कल्चर त्यो कुरामा मान्नेवाला छैन होइन।
हो,
त्यो भएको कारणले गरे पनि 3 वर्षको अवधिसम्ममा चाहिँ त्यो प्लान नगरेको बेटर हुन्छ भनेर हामी त्यो कुरामा उहाँहरूलाई सम्झाउनेछौँ होइन। र बाँकी अब हाइजिनको कुरा भयो, खाने डाइटको खानेकुराहरू भयो, बच्चालाई कसरी दुध खुवाउने, बच्चालाई कसरी पालन पोषण गर्ने कुराहरू भयो, हामीले यही सम्झाउनेछौँ लास्टमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, हुन्छ ल, धन्यवाद।
हस् दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्रीको लागि हाम्रो युट्युब च्यानल नेपाल चित्रलाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।